ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। जय जय श्री राधे, जय श्री नारायण। नमस्कार, म उदय खनाल हजुरमाझ फेरि पनि उपस्थित भइसकेको छु मेरो युट्युब च्यानलको माध्यमद्वारा। समाज भक्तजन, विविध धार्मिक कार्यक्रम लिएर, विविध धार्मिक ज्ञानमा, विविध धार्मिक पुराण आदि इतिहासका कुरा लिएर सदा झैँ यो पल्ट पनि हजुरमाझमा उपस्थित भइसकेको छु। हामीले योभन्दा अगाडिको भिडियोमा धेरै भक्तको आग्रह अनुसार हामीले सोमबारको व्रत अनि गणपतिको व्रत, जति पनि आउने पर्वहरूका छन् यी सारा पर्वहरूको बारेमा चर्चा गर्दै गर्दै आइरहेका छौँ। तसर्थ अब आउँदै गरेको यो भाद्र कृष्ण अमावस्या तिथि, जसलाई गोकर्ण औँसी पनि भनिन्छ, जसलाई कुशे औँसी पनि भन्न सकिन्छ, जसलाई पिताको यानि कि बुवाको मुख हेर्ने दिन पनि भन्न सकिन्छ, त्यो औँसीको बारे हामी चर्चा गर्छौँ। समाजमा भक्तजन, आमा बुवा नहुने, मातापिता नहुने व्यक्तिले दुईटा औँसीमा विशेष ध्यान दिएर मातापिताका निमित्त तर्पण आदि कर्म गर्नुपर्छ। मातापिताका निमित्त विशेष श्रद्धापूर्वक निष्ठापूर्वक भक्तिभाव जगाउनुपर्छ। एउटा भाद्र कृष्ण अमावस्या तिथि र अर्को पौष कृष्ण, जसलाई पौखी औँसी पनि भन्न सकिन्छ। यो औँसी, यी दुईटा औँसीका दिन विशेष मातापिता नहुने व्यक्तिले तीर्थमा, गयामा, कुनै पनि नदी स्थानमा गएर तर्पण आदि कर्म, श्राद्ध आदि कर्म गर्नुपर्छ भन्ने शास्त्रीय नियम पनि रहेको छ, शास्त्रीय परम्परा पनि रहेको छ। तसर्थ आउँदै गरेको अमावस्या, जसलाई कुशे औँसी अनि जसलाई पिताको मुख हेर्ने दिन, जसलाई गोकर्ण औँसी पनि भन्न सकिन्छ। अब यो विशेष दिन, जसले यो तिथिका दिन आफ्ना घरमा आमा बुवा हुनुहुन्छ यदि भने पनि आमा पिताको विशेष यजन पूजन गर्ने, मिठा मिठा कुराहरू ग्रहण गराउने, नयाँ वस्त्र पहिराएर जन्म दिएर सबैभन्दा पहिले संसार देखाउने आमा र माता पिता यी देवता हुन् तपाईँ हाम्रा। तसर्थ यी मातापिताको सदैव पूजा गर्नै पर्छ। तर पनि यो विशेष दिन बुवाको मुख हेर्ने दिन भन्ने चलन आएको हुनाले कारणले गर्दाखेरि यो तिथिका दिन बुवाको विशेष यजन र पूजन गरेर माया र सद्भाव जगाएर, प्रेम बढाएर, मिठा मिठा कुरा खुवाएर, नयाँ नयाँ वस्त्र लगाएर माताका पिताका निमित्त स्मरण गर्ने दिन, माता पितालाई ध्यान गर्ने दिन, माता पिताको माया र प्रेरणा अझै पनि बढेर जाओस् भन्ने माता पिताको सम्मान गर्ने दिन, यो एउटा विषय भयो। अर्को विषय कुश से औँसी पनि भनिन्छ। कुश त्यसै दिन काटेको कुशलाई वर्ष दिनसम्म तपाईँ हामी मान्दछौँ। त्योभन्दा अगाडिको औँसीमा तपाईँ हामीले कुशलाई चलाउने चलन छैन। यदि चलाइन्छ भने त्यो यो कुशे औँसीभन्दा अरू औँसीमा यदि कुश काटेको छ भने त्यो औँसीको कुश अर्को औँसी यानि कि अर्को औँसी आउन्जेली मात्र एक महिना मात्र चल्छ। त्यसर्थ अब त्यो कुशे औँसीका दिन काटेर ल्याएको घरमा तपाईँ हामीले ब्राह्मणद्वारा, गुरु पुरोहितद्वारा राखिएको कुश वर्ष दिनसम्म अशुद्ध हुन सक्दैन। तसर्थ अरू औँसीमा ल्याएको कुश अशुद्ध हुन सक्छ, तर यो कुशे औँसीका दिन ल्याएको कुश अशुद्ध हुन सक्दैन। तसर्थ भगवान वराह अवतार धारण गरेर धराधाममा आउनुभयो अनि हिरण्याक्ष गरेको राक्षसको उद्धार गर्नुभयो। जब कौका नदीमा गएर स्नान गर्नुभयो भगवान वराहले, अनि स्नान गरेर आफ्नो शरीरलाई जसरी एउटा गाईले भिजेपछि शरीर तङ्ग्र्याउँछ, फड्काउँछ, त्यस्तै भगवान वराहले पनि आफ्नो शरीरलाई फड्काउनु भयो। फड्काएपछि त्यहाँ भगवान वराहका रौँबाट उत्पत्ति भएको भनेर शास्त्रीय मान्यता पनि रहेको छ कुश। त्यसै पनि भगवान विष्णु, ब्रह्मा र महेशको वास छ कुशका देवतामा। कुशमा सबैभन्दा फेदामा भगवान ब्रह्मको वास छ अनि बिचमा विष्णुको वास छ, सबैभन्दा टुप्पामा भगवान शिवको वास मानिएको छ। कुश त्यति आनन्दित छ, त्यति पवित्र छ कुश, जसका घरमा तिल जौ कुश सदैव पर्याप्त छ। कुशको वास हुन्छ, स्वयं भगवान आएर वास गर्नुहुन्छ। तसर्थ यसलाई कुशे औँसी पनि भन्न सकिन्छ। बुवाको मुख हेर्ने दिन, कुशे औँसी र अमावस्या, यानि कि श्राद्ध कर्म गर्ने दिन कसैले भुलिएर श्राद्ध गर्न भएन, कुनै विघ्न बाधा आएर श्राद्ध गर्न सकिएन, कुनै विघ्न बाधा परेर श्राद्ध रोकियो भने औँसीका दिन यानि अमावस्याका तिथिका दिन विशेष श्राद्ध गर्ने नियम पनि र चलन पनि रहेको छ।
यो भाद्र कृष्ण अमावस्या तिथि यति पवित्र छ जसले चाहिँ तन मन वचन पवित्र पारेर आफ्ना पितृका निमित्त घरमा दरिद्र छाएको छ, घरमा कोलाहल भएको छ, सज्जन घरमा नराम्रो भइरहेको छ, घरमा भनेको कुनै पनि कार्य पुरा भएको छैन यदि पनि तपाईले तपाईका मातापिताका निमित्त श्राद्धपूर्वक कर्म गर्ने दिन, श्रद्धापूर्वक कर्म गर्ने दिन यो विशेष दिन रहेको छ। यदि आमा बुवा नहुनुले श्राद्ध आदि तर्पण आदि कर्म गर्ने, आमा बुवा यदि हुनुहुन्छ भने उहाँहरूले मातापिताको सेवा र भावका साथमा, भक्तिभावका साथमा यजन र पूजन गरेर मिठा मिठा कुरा खुवाएर, मिठा मिठा भोजन ग्रहण गराएर आमा बुवाका साथमा त्यो दिन बिताउने दिन पनि रहेको हुनाले पिताको मुख हेर्ने दिन भन्ने चलन पनि रहेको छ। तसर्थ तपाईँ हामी सबै हिन्दू धर्मावलम्बीहरू, तपाईँ हामी आस्था र निष्ठापूर्वक भएका व्यक्तिहरू, त्यस कारणले गर्दा यो विशेष दिन परेको छ, जसलाई कुशे औँसी पनि भन्न सकिन्छ, र जसलाई बुवाको मुख हेर्ने दिन पनि भन्न सकिन्छ, जसलाई गोकर्ण औँसी पनि भन्न सकिन्छ। तसर्थ यो विशेष दिनमा यी कर्म गर्नुहोला, आफ्ना माता पिताको सेवा विशेष गर्नुहोला अनि पितृको सेवा विशेष गर्नुहोला। यति गर्नाले तपाईँको सारा नराम्रा भावना, नराम्रा कर्म, दुःख दारिद्र्य सबै नष्ट भएर सत्मार्गमा तपाईँको मन जानेछ अनि तपाईँले गरेका सारा कर्महरू परिपूर्ण भएर तपाईँका भाग्य उदय हुनेछ। यो विशेष दिन यो विशेष कर्म गर्नुहोला भन्दै म पनि बिदा हुन्छु। हस्त, जय श्री राधे।